उता पूर्वी उतातिर भयो, हामीहरू चाहिँ यता पश्चिमतिर थियौँ होइन, पश्चिमतिर थियौँ। त्यस कारणले त्यही हामीहरू अब उसमा त्यस्ता अझ उसमा त्यही बङ्कर सङ्कर त्याँचमा हामीहरू उसमा थियौँ के अरे, जस्तो साँधी सिमानामा कुरेर बस्नेमा थियौँ के अरे हामी। तर त्यही पनि जान पऱ्यो, यसरी जाने भन्ने 3 घन्टाभित्रमा भने त्यही त कुरा।
बहुत मेहनत गर्नु होइन दाइ? त्यो बुटो पहिला पहिला तनखा कति थियो त्यही तपाईँले पहिला सुरुमा?
भर्ती हुँदा 50 रुपियाँ, 50 रुपियाँ भर्ती भएको।
50 रुपियाँ नि उस टाइम त बहुत ठुलो थियो नि होइन?
धेरै त भन्नु पर्यो।
महिनाको 50 रुपियाँ।
महिनाको 50 रुपियाँ थियो। अब महिनाको 50 रुपियाँमा अब भर्ती भएपछि महिनाको 50मा हाम्रो तलब 4 रुपियाँ, यही कोलोडिङको 4 रुपियाँ पाइन्थ्यो। गर्दाखेरि हाम्रो कति भयो? 54 रुपियाँ।
54 रुपियाँ।
54 रुपियाँ, 54 रुपियाँमा भर्ती भइयो, अब खाइयो। अब त्यहाँबाट त्यसै गर्दै गर्दै
पहिला छुट्टीमा आउँदाखेरि कति पैसा लिएर आउनु थियो?
पहिला छुट्टी आउँदाखेरि 900 बुझिएको थियो। अब 900 बुझेको, फेरि अब त्यो उठेर त पहिला छुट्टी आउँदाखेरि त अब यही उसमा सैकडा 60मा त पाइयो के अरे। दोस्रो छुट्टीमा त सरीमा परेको के बराबर बराबरमा। अब जति उहाँ पाइयो त त्यति नेपालमा पनि त्यति बराबर थियो।
ओ।
ओहो।
त्यस्ता फेरि त्यही छुट्टीमा मैले फेरि कति पहिला छुट्टी आउँदाखेरि 22 महिनामा घर आइयो। 22 महिनामा घर आउँदाखेरि त्यही 900 जति मैले आइसी होइन, 900 जति आइसी पाइयो, न पाइएको थियो कि हो। त्यहाँबाट त्यो बाटो खर्ची के के जाति मिलाएर त्यति पाइएको थियो। त्यसैबाट फेरि साटेर सामान लिएर यताउता गरेर घरतिर आउँदाखेरि त्यही 700 जति बचे हुन्थ्यो होला।
घर आमालाई 700 रुपियाँ दिनु भने त कति खुसी हुनु होला अन्त।
दिने। त्यो 700 पनि मेरा बाबा दुङ्गुरो भएको थियो।
ओहो, पहिला त धेरै।
धेरै हो।
चाँदीको थियो कि त्यति बेला गिलिटको चाहिँ आएको थियो?
होइन, गिल्ती चाहिँ भइसकेको थियो।
गिल्टी चाहिँ भइसक्यो।
गिल्ती चाहिँ भइसकेको थियो। अब त्यतिखेर
होइन दाइ, उहाँ बुटोलबाट उहाँ आर्मीबाट आउँदाखेरि बुटोल तक त गाडीमै आउनुहुन्थ्यो
बुटोलमै अब हामीहरू भर्ती हुन जाँदाखेरि पनि जान त गाडीमै गएका, तर बुटोलबाट, तर बाटो पिच थिएन, ढुङ्गा त भएत्र हो, त्यो गाग्री यात्रा ढुङ्गा थियो कि बाटोमा, पिच थिएन राम्रो।
बुटोलबाट?
अदाल हाम्रो यहाँको गाडी पिच नभए पनि त सल्लै हिँड्ने छ यहाँ, त्यस्तो कहाँ थियो र ऊ त्यत्र ढुङ्गा थियो कि बाटोमा।
उम्,
अब नुन चाहिँ गाडाले ल्याउँथ्यो हामीहरू जाँदाखेरि, तर गाडीले आएको थिएन, हामीलाई लिन त गाडी आएको थियो। तर बुटोलमा यसो बाटो परिका बुटा र बाटो वरिका दाहिने बायाँका बुटा यसो गरेर माथि जेलेसी परेका बाँसको ढोङ्ग्रोबाट यसो गरेर हेरे जस्तो बाटो थियो अब बुटोलमा।
बुटोलमा।
उम्,
ल अहिले हेर्नु दाइ कस्तो छ
ल अहिले हेरौँ भने त्यस्तो कति चाँडै चाहिँ यस्तो ऊ भयो त्यहाँ भयो।
अँ, अँ।
दाइ? त्यो तपाईँहरूले बुटोलमा उस टाइम पैसा किन्थे भए त साला आज त खरबौँ रुपियाँ हुन्थ्यो यार, खरबौँ रुपियाँ, खरबौँ रुपियाँ के।
हुन्थ्यो, कति हुन्थ्यो होला।
एउटा हेर्नुहोस् अहिले त्यहाँ त्यो बस पार्कको यतापट्टि त्यसको बाउले आर्मीवाला रहेछ, त्यसले किनेको रहेछ, खेत किनेको रहेछ।
ए
मैले सोध्छु, मेरो उसको दोस्त मेरो दोस्त हो, त्यसको होटल बनाएको छ अहिले, त्यो के होटल अरे त्यसको बस पार्क यताउता, त्यसको लम्बा रहेछ खेत वारीदेखि पारीसम्म।
ए ए
त्यसको अहिले त्यो होटल बनाएको छ नि, 5 स्टार होटल भन्नु, 5 स्टार होटल भनेपछि त खरबौँ रुपियाँको भयो नि।
हो
त्यसको प्रपर्टी अझै पनि सकिएको छैन कि त्यति बनाउँदाखेरि पनि।
हो,
भन्नको कारण तपाईँले अब उस टाइम त्यहाँ किनिदिएको भए भए आज कति हुन्थ्यो।
कति हुन्थ्यो, कति
मैले त्यही भन्छु कि बाउलाई, बाउलाई पनि हामीले गाली दिन्छौँ, मैले नि मन मनमा दिन्छु होइन, दिमाग नलडाएका।
हो
एक त्यो गाउँमा पनि होइन, आइमाई पनि थोरै बाटो हुनुपर्ने छ क्या दाइ।
हो हो हो
अब हाम्रो आमा तपाईँको ऊ फुपूहरू होइन, उनीहरूले सोचेको यार घरमै गर्ने यताउता होइन। आजकल हाम्रो दुलोहरूले के भन्छन्, नै यार भोलि बिहान इन्डियामा नभए पनि नेपालमा पनि चाहिन्छ, यहाँ पनि चाहिन्छ भनेर पो दुई जग्गा घर बनाइयो, होइन?
बनाइयो, हो। हो।
इन्डियामा पनि घर किन्यो, बुटोलमा पनि घर किन्यो, होइन? त्यहाँ दुई जग्गा छ। त्यहाँबाट त्यो चिज गर्दाखेरि एउटा आइमाईको पनि सपोर्ट हुनुपर्ने छ।
हो, हो। आइमाईको
मान्छेले त कमाउँछ,
त्यो कमाउनेले हामीले कमाइरह्यो नि, होइन? अब घरमा जो छ
त्यो लगानी लगाउने क्या, कहाँ के गर्ने हो, होइन?
कहाँ के गर्ने, यो पैसाले हामीले के गर्ने,
ऐन भविष्यमा के गर्ने हो, चाहे सुना किने भयो, होइन?
किने भयो,
सुना त आज हेर्नु न, तपाईँले उस टाइम किने भए कति आउँथ्यो, अहिले 2 लाख रुपियाँ, 2 लाख रुपियाँ तोला छ।
कति कति हुन्थ्यो
त्यो त उतिखेर त यस्तो होला नि, खाना खर्च कहाँबाट गराउने यताउता होइन, खेती नहुने त्यस्तो टाइम पनि थियो होला होइन?
भयो भयो। अब यो कस्तो हुने रहेछ भने अब झाम्रे मादल बजाएछन्, नचेटी नाच्ने पुरुषै मारुनी भएर नाच्ने कुरो त भएन, झाम्रे त नाच्नु पर्यो होइन र?
अब भएन। हो।
भनेपछि अब जस्तो जस्तो मादल बज्ने उस्तै उस्तै नाच्ने भन्ने जस्तो कुरा। अब पहिलाको जमानामा अब हाम्रो बाले माथि यो लुङ्डीको हाम्रो जेठबाहरूको खेत छ नि, लुङ्डी देखेछौ नि, लुङ्डीको खेत, त्यो जेठबाको र हाम्रो बाको आधा आधा, हाम्रो बाको माथि र जेठबाको तलतिर, माझमा त्यो खलेगरादेखि मुनतिर आएर माथितिर बाको, त्यहाँबाट मुनतिर जेठबाको। अब त्यहाँ के भएछ भने त हाम्रो बालाई पहिला गैँसदलका नाति, हाम्रो जिजु बाजे गैँसदल, नेपाल पल्टनका, पल्टन गैँसदल पल्टनका र गैँसदल गैँसदल भन्ने। अब गैँसदलका नातिहरू भने बा, अब मेरो बा र मास्टर साइलाईको बा दुई गुणका, मेरो बजै रातमाटाका, मास्टर साइलाईको बजै यहाँ रिपाटाका, माझी त्यही छोरी तिमीहरूको हो दूतहरू होइन। अब के गरेछन् भने पार बाजै हाम्रो बाहरू 6-6 वर्षका हुँदाखेरि फेरि दुई गुणका 70 सालभित्रै, 70 सालका जस्तै दुईवटा एकैचोटि सुत्केरी भएका के दुई बहिनी, दुई बहिनी बजैहरू एकै महिनामा सुत्केरी भएका 70 साले भने 6-6 महिना 6-6 वर्षका बाहुर हुँदाखेरि बाजै बितेछन् र गैँसदल बाजै किरिया बस्न यहाँ माथितिर आएको थिए अरे, बसेथे भन्थे। त्यहाँबाट अब मेरो किरिया छोराले गर्ला भनेको, छोराको कास्ता मैले गर्नुपर्ने चत्तन, यो चत्तन भन्थे अरे, चत्तन भन्ने बानी रहने थियो अरे जिजु बाजेको भने।
ए।
र त्यतिखेर त्यो अब लुङ्डीको तिनी खेत खर्यान तिनीहरू सबै आधा सौते भाग लाउने भनेर तिनीहरूले फर्लेक्क फ्याँकिदिएका। अब त्यति गरेर जेठबा र बा छुट्टिएका होइछन्। पछि के भएछ त भने गैँसदलका नातिहरू भन्ने सबै मान्छेले चिन्ने, त्यहाँबाट बा धोते बुद्धि, त्यहाँबाट छुट्टिएर यसो गर्ने होइन बाबु, यसो गर्नुपर्छ भन्ने कोही छैनन्। अब आफ्नो मनमर्जी भयो। त्यहाँबाट ल मलाई यति पैसा चाहियो काट्दैन है भने कसैले त्यहाँबाट खुरेर जाने रहेछन्, त्यहाँबाट काटिदिने रहेछन् कोसँग। त्यहाँबाट फेरि अर्कोले त्यही भन्छ, त्यहाँबाट त्यसलाई काटिदिने रहेछन्। गरी गरी तिनी पैसा खाने मान्छे कोही कलकत्ता गएर मरे भन्छन्, कोही कता गएर मरे अरे। अब पछि साहुले उहाँ त आफूले तम्सु लेखेर ल्याइयो, यहाँ त साहुले बानो भनेपछि त्यो साहु तिर्नलाई उहाँको ढुङ्गीको खेत खर्यान त्यहाँबाट जेठबाले भन्छन् खेत खाऊ दाइ, मलाई साहुले बस्न खान भएन, म अब खेत तिमीले खाऊ भन्। होइन, अथवा ठिक छ तँलाई त्यस्तो हो भने खेत मैले खाइदिन्छु, खरेन त चाहियो नि, घर छाउन पर्छ, गोठ छाउन पर्छ, यस्तो चाहिन्छ, त्यो खरेन त राख। ए जाँठो खेत जस्ता चिज त बेच्यो भने त्यही जाँठो खरेन किन चाहियो मलाई बाले। होइन फेरि त्यो ऊ पनि गर्छ, त्यो सबै गडाङ गुडुङ 300मा बेचेछन् र त्यहाँबाट साउ तिरेछन् अरे भन्ने हो। त्यस्तो जमाना। अब म लगभग यत्रो बिटा धानको बालासित यत्रो बिटा बोक्थेँ। 6 पाठी धान मेमेबाट आमचौर भत्राईको यहाँ सबै उसलाई बोक लिन आएर आसामीहरूलाई खेदाएर लगेर त्यो भत्राईले उहाँ धान बोकाउँथ्यो मेमेबाट उहाँ माथि आमचौर। भने मैले 6 पाठी धान बडा मुस्किलले रुन खोज्दै उहाँ पुर्याउँथेँ। यहाँ भोजे पोखरेलको 20 रुपियाँ, 20 रुपियाँ रहेछ बाबाले काटेको, 20 रुपियाँ मैले धानको बिटा उठाउन यहाँ तल जान्थेँ कि यहाँ भोजे पोखरेलको। भने त्यतिखेर नानी अब 20 रुपियाँ पनि ठुलो ठुलो।
ठुलो।
ठुलो अर कहाँको जुर्जुङ्गा बाजे के उता रोयल बाजेले भन्नुहुन्थ्यो 5 रुपियाँमा मेरो चाहिँ नि बारी तल यो खिमे यो उपाध्याय थियो तल बेसीको हो, त्यसको बाउले यहाँ धान मकै छर्न आएर मैले सुत्केरी भएको छोरा छोरी छोडेर भर्ती भएका भन्थे क्या जुर्जुङ्गा बाजेले उतिखेरको जमानामा।
खिमे खिमे त्यही त। भने जमाना अनुसार त हुँदो रहेछ कि
हो, सही भन्नुभयो क्या।
भने पहिला अब हो, पहिला कम थियो,
पैसा कम थियो होइन, फेरि पनि 20 रुपियाँ पनि त बहुत भारी थियो नि।
बहुत भारी थियो। 20 रुपियाँमा गएर दिनभरि साउको सघाउन उसले एउटा मर दिन्थेन खान भने भुटे मकै टक्कर दिन्थ्यो, त्यही खाएर च्यादरमा हालेर खाँदै खाँदै आसोटको गदा हालेर खाँदै खाँदै घर आइन्थ्यो। भने दिनभरि त्यसको त्यत्रो काम सघाउन गइन्थ्यो। भने त्यस्ता दुःख थियो। भने पहिला हामीले 20 रुपियाँ, 10 रुपियाँ भनेपछि 40 रुपियाँमा पनि हामी यत्रो चाहिँ दुःख भोग्न पर्थ्यो। तर के गर्ने, पहिला अब अरूले अब भर्खरै बाबुले भन्यो कि दाइले त्यतिखेर चाहिँ त्यहाँबाट त्यतिखेर त्यो जग्गा ल्याइदिया हुँदो भन्ने कुरा भर्खरै भयो नि होइन। त्यहाँ चाहिँ के भयो कस्तो भने यो गफ चाहिँ धेरै आउँछ है, कहानी जब मान्छेले कुरा निकालियो भने कहानी धेरै हुन्छ।
त्यही त
अब के भएछ भने बाद हामीहरू दोस्रा पहिला छुट्टी आउँदाखेरि त्यो बुटोल त्यस्तै थियो, त्यस्तै पिच थिएन, केही थिएन, त्यस्तै जङ्गल थियो, त्यस्तै जङ्गल थियो।
जङ्गल। त्यो सिद्ध बाबाबाट यताबाट हिँडेर आउनुहुन्थ्यो तपाईँ।
हिँडेर आइन्थ्यो, त्यस्तो थियो। च्यात्तेरीमा अनि त्यहाँबाट त्यहाँ चाहिँ खुलेछ। अब कति सालमा त्यो मैले भुलेँ, मैले केटालाई चाहिँ बिमार भएर मैले कति सालमा हो मैले काठमाडौँ लगेर गएँ। काठमाडौँ टिचिङ हस्पिटल यहाँबाट पाल्पा लगेँ, पाल्पाबाट त्यहाँबाट उहाँ टिचिङ हस्पिटलमा लैजा भनेर मैले यहाँबाट उहाँ टिचिङ हस्पिटलमा पुऱ्याएँ। त्यतिखेरसम्म हाम्रो यतातिरको एउटा माखा थिएन त्यो काठमाडौँमा, कहीँ थिएन। भने त्यतिखेर चाहिँ अब म पनि नगएको त्यो काठमाडौँ, त्यो पनि केटा पनि नगएको, अब हामी त्यता जाने कामै नपर्ने, यताको मान्छे त छैन त्यहाँ। भने त्यस्तो जमानामा त्यहाँबाट उहाँ पुग्यो। उहाँ पुगेर फर्केर आउँदाखेरि फर्केर त्यहाँबाट उहाँ गयो, उहाँ गएर नाइटमा उहाँ पुग्यौँ। नाइटमा उ गर्ने बित्तिकै झोलासोला एउटा होटेलमा फाल्यौँ र त्यहाँबाट टिचिङ हस्पिटलमा महाराजगञ्ज गइयो। महाराजगञ्ज टिचिङ हस्पिटलमा गएपछि त्यहाँबाट केटा भित्र गयो, फेरि मलाई भित्र जाने दिने होइन कि भनेर म बाहिरै बसेँ, म भित्र गइनँ त्योसित। त्यहाँबाट त्यो लगभग 1 बजेको टाइममा बल्ल निक्लो। निक्लेपछि त्यसले के भन्यो भने त, के भन्यो नानी, कसो भयो के भयो भनेको त पाल्पाको दबाई खाने कि नखाने भनेर भनेको त पाल्पाको दबाई खाने, त्यो दबाई पनि नछोड्ने भने पाल्पा यहाँ माथि क्या उसको
बतास।
भने त्यो पनि खाने भनेर भनौँ। अब बाहिर निक्लेछ, अब पाल्पाको दबाई एकै दिनलाई त्यही दिनलाई मात्रै रहेछ, अर्को दिनलाई त दबाई छैन। ओहो लौ नास्यो, लौ जाम, फेरि दगुर्दै गएर चाहिँ उठेर त अजाल त बालाजुमा छ नयाँ बस पार्क, पहिला त त्यही रत्न पार्क आडै त गरेर हिँड्ने पहिलाको जमानामा।
त्यहाँबाट रत्नपार्क फेरि भागेर।
आज चाहिँ कमसेकम 30-40 साल पहिलाको कुरो गर्नु हो क्या?
अझै बढी होला। हाम्रो कान्छीलाई लिएकै थिएन त्यत्र, पहिलेको कुरा हो।
50 साल पहिलाको कुरो गर्नु होला।
त्यस्तै होला। त्यहाँबाट फेरि चाहिँ उहाँ रत्नपार्क गएर टिकट काटेर त्यहाँबाट फेरि नाइटमा गइँ गइँ यहाँ आएर, यहाँबाट फेरि यहाँ आउँदा त धोतीपातीले 700 मान्छे पुर्याइसके रहेछ। त्यति पछाडि भयो फेरि खबर लाग्दा यहाँ अस्पतालमा।
हस्पिटलमा।
त्यहाँबाट दिनभरि त्यता 600-700 मान्छेले सबै चेक गरेर भ्याएपछि बल्ल त्यो पऱ्यो, त्यो परेर बल्ल त्यो दबाई गर्ने लियो। लिएर त्यहाँबाट फेरि भन्छ उहाँ भनेको थियो, फेरि 5 दिन, आजका 5 दिनको दिन यहीँ आऊ भनेछ क्या फेरि उहाँ काठमाडौँ।
काठमाडौँमा।
काठमाडौँ। अब के गर्ने हो? अब घर कति जाने हो? अब यहाँ घर आएर फेरि उहीँ जानुपर्छ। अब पैसाको अब उही खर्चै हो, यता आऊ उही खर्च, उता जाऊ उही खर्च। अब कसो गर्ने त? होइन नानी, हेर जाम, पेट पाल्न जाने मडेसतिर जाम त जान्छौँ हामी। 5-6 दिन त त्यत्तिकै घुमेर त्यस कहाँ त्यस कहाँ त्यस कहाँ गएर उहीँ खान्छौँ, त्यहीँ सुत्छौँ, त्यहीँबाट आएर फेरि टिकट काटेर काठमाडौँतिर जाउँला भनेर त्यसलाई लिएर उता जान भनेर टिकट काटियो पाल्पा। त्यहाँबाट पाल्पाबाट त्यहाँ त ए बाबु, यो मैले खाएको छैन गरी।
पानी माग्नु बहिनीसित। नै नै।
त्यो तातो पानी।
चिसो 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 पानी।
ए अँ, त्यहाँबाट तल झरेर
दिदी, पानी दिनु न।
ठ्याक्क तल चाहिँ
चिसो पानी।
चिसो पानी।
झरेँ। अब मैले जान खोजेको छु गैँडाताल।
गैँडाताल।
गैँडाताल। अब छम बुटोल जान भनेको गैँडाताल। अब लास्ट बसमा टिकट काटिएछ, त्यो चाहिँ त्यो जाँठो गाडी त है त्यो बेलासम्म त त्यहीँ बुटोलै छ गरी। अहिले त अँधेरो आउँदा के यस्तो अँधेरो आउँदा। ओहो, अब उहाँ टिकट काटेर बसेको छु त्यो गाडी यहाँ।
गैँडाताल जानलाई।
गैँडाताल जानलाई। मेरा बानी, अब उठेर त फेरि त्यो बाँसगढीबाट अब त हिँडेर जानुपर्ने 2.5-3 घन्टा।
खाना गर्नु।
कहाँ हुन्छ? ओहो भनेर हेर, त्यहाँबाट त गाडी त हिँडिहाल्यो लखर लखर। अब कति बजे साँझ राति बल्ल उसमा पुऱ्यायो त्यो के अरे त्यो सेमाखाने यो मुर्गियादेखि उता बाँसगढी, बाँसगढी पुऱ्यायो।
हजुर।
अब बाँसगढी यहाँ गएपछि भरल भरल मान्छे उत्रे, सबै उत्रे, गाडी पश्चिम गयो। अब म हामी दुई बाउ छोरा पनि उत्र्यौँ। 11 बजेछ कि कति बजेछ राति। अब कहाँ गएर सुत्ने? अब चिनो जानु कोही छैन। अब त्यसै बसौँ भने चोर भनेर मार्छन् कि भन्नु पनि पऱ्यो। ओहो, मन ढुकढुक ढुकढुक भयो। अब कहाँ बास बस्ने, कहाँ बस्ने, कहीँ चिन्ने छैन भने त्यहाँबाट उत्रेर।
काजी भेनाले त्यतिखेर कतिमा पढ्नुहुन्थ्यो?
त्यही 9मा पढ्थ्यो के हो होला। त्यहाँबाट लाइयो उता, त्यहाँबाट उता लाइयो। लाएपछि लौसा आउन थाल्यो। लौसा यतै पुगेको थियौँ। मेरो अगाडि निकै अल्गो मान्छे क्या, निकै अल्गो मान्छे, बोली पनि ठुलै छ, जिउ पनि ठुलै छ, अर्कै छ नेपाली हो यतैको जस्तो कुरा त देशी होइन। त्यहाँबाट भने लौसा आइसक्नु लाग्यो। त्यहाँबाट मैले भने होइन सर, तपाईँ कहाँ जाने हो भने, ए म त पश्चिम जाने हो भनेर भन्यो। ठुल्लै बोली के अरे, पश्चिम जाने हो, एउटाले मेरो 70,000 पैसा खाछ, उहाँ गएर के हो खोलेछ अरे, मैले त्यसको फ्याक्ट्रीमा ताला लगाइदिन्छु भनेर हिँडेको। म यहाँ छोरी छ, छोरी कहाँ लौसा मेरो छोरी छ, छोरी कहाँ बास बस्न जाने हो भन्छ क्या। ओहो लौ मेलो आयो। त्यहाँबाट लौ लौ सर, अब जे जसो भए पनि तपाईँको साथमा हामी लाग्ने भइयो। अब हजुरको छोरी कहाँ हामीलाई पनि लिएर जानुहोस्, तर हामीलाई खाने पिने केही चाहिन्न, हामीलाई गुन्द्री मात्रै दिलाइदिनुहोस्, हामी आँगना सुत्छौँ, आँगना सुत्छौँ। हामी यस्तो यस्तो दुःख पाएर हिँडेको, आज घरबाट हिँडेको यति भयो, काठमाडौँ यति भयो, उहाँ पुग्यो, उहाँ गएर दबाई गर्ने फर्केर पाल्पा आइयो, पाल्पाबाट यसरी झरेर हामी यो भित्र परियाको छ, हामी पुग्ने यता हो मधेसतिर भने यति दुःख पाइएको छ। आज हामी चाहिँ बास बस्ने ठेगान नभएर हामी चाहिँ एकदम उपरिया छ भने आज तपाईँले जसो गरी भए पनि तपाईँको छोरीको आँगनमा हामीलाई बास दिन पर्यो भने। ए हुन्छ जाम, के भयो त भने त्यहाँ त ठ्याक्कै लगभग ए तल्तिर रगली घर जति त्यो कुरा भयो होला, यत्न जति आइपुगेको छ त्यसको छोरी घर रहेछ। तल चापाकल छ त्यहाँ थियो, अचेल छ कि छैन, त्यसै यतिकन यसो यसो माछा छ त्यो लौसामा, यसो माछा डाँडामा त्यसको छोरीको घर रहेछ। त्यहाँ त केच्याङ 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 करायो, त्यसको छोरीको बोली चिनो त्यसले, ए पाहुना आए भन्, कौन जाठोले यो पाहुना आयो भन्ने भने माथिबाट छोरीले भन्यो, ओह त्यसो भन्छ मेरो छोरी हो त्यो भन्यो त्यसले, मेरो छोरी हो। उहाँ छोरीले कुनै जाठो यो राति यो पाहुना आयो भन्ने भन्छ। त्यहाँबाट लखरे लखरे बुढो त्यहाँबाट त्यही बुढा पछि लागिएछ, त्यहाँबाट उहाँ जाँदा जाँदा ओहो बा आउन फोन अजाल जस्तो फोनबाट बा म आउँछु भन्दो, बा हुन् भन्दो भने माथि गयो त लो बा हुन रहेछ, म त खुवाउन जान्छु, मलाई सबैले खिजाउने के हेर्ने, त्यही भएर मैले रिसिएर त्यो भनेको, बाहरूलाई मैले यस्तो भनेको बालाई भन। त्यहाँबाट उतातिर त्यसको फेरि त्यो ज्वाइँ फेरि पल्टनी आइछ, त्यो चाहिँ घर यहाँ रहेनछ, उतै पल्टनमा रहेछ।
आर्मी
त्यहाँ त दुईवटा नानीहरू रहेछन् सानो साना। त्यहाँबाट उता पल्टिरको मान्छेलाई बोलाएर कुखुरा काट्न पठाए। त्यहाँ त ज्यातिर आगना गुन्द्री मात्रै देऊ भनेको त के को, बुढोको सँग भइयो, अब बुढोको सँगी नभएको त्यहाँ बुढोको सँग भइयो, रक्सी र मासुमा डुबियो।
फेरि किस्मत कहाँबाट के गर्छ भन्ने कुरो थाहा हुँदैन होइन।
भन्ने थाहा हुन्न। अनि त्यसो गरेर रातभरि अनिदो भयो गफ गरेर के भने त्यतिखेर यो बुढाले भनेको हो, भर्खर कुरा आउँदैछ मधेसको बुटोलको कुरा आउँदैछ बल्ल। त्यो बुढाहरू रहेछन् एउटा आमाको छ भाइ, छ भाइ छोरा हुँदा हुँदै पनि त्यो बाले एउटा सानी आमा बिहा गरेछ छोरासितको, र त्यो छोरासितको त्यो सानी आमा लिएपछि तिनीहरू भएछन् सात भाइ।
सात भाइ।
सात भाइ, सात भाइ भएमा चार भाइ इन्डियामा लाउरे हैछन्, अरू चाहिँ त्यतै के के जाति गर्दैछन् गर्थे भन्थे त्यो बुढाले। त्यो चाहिँ हैछ सुबदार, त्यो बुढो के हाम्रो बुढो त्यो हैछ सुबदार। त्यहाँबाट त्यसले भन्यो हामी चार भाइ, चार भाइमा एक भाइ नाइ सुबदार हो, जमदार हो, हामी तिन भाइ हामी सुबदार हौँ। हामी तिन भाइ एकैचोटि छुट्टी आएर यो बुटोलमा चाहिँ, यो बुटोलमा, यो मधेसमा, बुटोल होइन मधेसमा जाऊँ र जग्गा किनौँ भनेर, मधेसमा जग्गा किनौँ भनेर एक महिनासम्म हामी घर नगएर घर नफर्केर यो मधेस हामी नडुलेको ठाउँ छैन, त्यति ठाउँ घुम्यो, कहीँ मन परेन अरे के तिनीहरूलाई, कोही ठाउँ मन परेन अरे, कहीँ मन परेन। त्यहाँबाट भयो अब एक महिना पनि भयो, अब हामी घर जानुपर्छ, घरकालाई यो मर्दो जिउँदो पनि थाहा छैन, अब हामी घर फर्कन पर्छ भनेर बुटोल आयौँ भन्छ त्यो बुढाले। बुटोल आयौँ, बुटोल आएर त्यहाँबाट बुटोल आइयो, यो पुरानो बटौली के फुलबारी मुनि त्यहाँ बास बसेछन् अरे, त्यहाँ बास बस्यौँ। त्यहाँ बास बसेपछि त अब अचालको जस्तो भए पो माइक बजाउने के गर्ने, उतिखेर त माइक साइक छैन, केही छैन। हामीले उहाँ बुटोल नुन लिन जाँदाखेरि स्वाँ गर्ने त्यो पेटरमा यसमा कराउँदाखेरि बोल्दाखेरि मेरा बाबु के देख्यो, यस्तो यस्तो बोल्ने रहेछ, भुइँमा छ्याङ्गै सियो पनि देखिने भन्न गफ गर्न आइन्थ्यो कि घर भने त्यस्तो जमाना थियो कि त्यहाँ त भने होइन त, साँच्चै हो कि यो भने त्यस्तो जमाना। त्यहाँबाट त्यहाँबाट त के भएछ अरे भने त्यो बुढाहरू चाहिँ त्यहाँ अब घर फर्केर त्यहाँ आइपुगेको त घाँडो त्यो खच्चरले लगाउनु न घाँडो, खच्चरले घाँटिया लगाएर हिँड्छ नि बजाउँदै, हो त्यो घाँडो घन्नेङ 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 बजाउँदै यता यता चाहिँ सिद्ध बाबा त्यो यता उसम्म, उतातिर उहाँ पर सुनौलीदेखि यता यो ऊ केसम्म भनौँ त्यहाँसम्म।
घाँटी
अब यो बुटोलमा ऊ खुलो, सुकुम्बासी खुलो, जो आउनु पर्छ, जो बस्न मन छ आउनुहोस्, जग्गा लिनुहोस् भनेर एक महिनासम्म घाँडो बजाएको अरे त्यहाँ।
ओहो।
बताउनु यार, अन्त अब हेर।
त्यही त भने एक महिनासम्म घाँडो बजाएर त्यहाँ मान्छे त्यति हिँडेको अरे, वर र पर, वर र पर। तिनीहरूलाई चाहिँ त्यस्तो गरेर त्यहाँ चाहिँ सुकुम्बासी खोलाउँदाखेरि त्यतिखेर ठ्याक्कै तिनी बुढाहरू त्यहाँ गरे, त्यहाँ आएका तिनी तीन भाइ सुब्दारहरू त्यहाँ आएर
अब कोही नजाने जङ्गलमा त को जाने, अहिले पो को जाने।
त्यहाँबाट त्यहाँ आएपछि तिनीहरूले के गर्छ, लौ भाइ हो, लौ हामीले पनि घरेटी ल्याउन पर्यो, जग्गा ल्याउनु पर्यो भनेर
उठेर बाहिर गएर बसेको नि त।
त्यो उठेर त्यहाँ चुना उहाँ बुटोलमा गएर त्यहाँ चुना किनेर लिएर ढुङ्गा रङ्गाएर तिनी चाहिँ सात भाइलाई सातवटा घरेटी ल्याएको अरे तिनीहरूले।
ओहो।
त्यति गरेर ल्याइछन् अरे र त्यहाँबाट घर गएछन् अरे। घर गएर त्यहाँबाट ल हामीले त यस्तो गरिएछ, बुटोलमा चाहिँ यस्तो खुलेको छ, बुटोलमा हामीले सातवटा घरेटी ल्याएछौँ, लौ भाइ हो हामीहरू बुटोलमा जानुपर्छ भनेको त को जाँदो त्यहाँ, औलले मार्छ, शीत लाग्छ, हैजाले खान्छ, को जाने त्यहाँ, जाने होइन भनेछन्।
पहिला त त्यस्तो थियो त, अहिले पो हुन।
होइन।
त्यहाँ जाँदा घरेटी चुना लाउन मात्रै ढुङ्गामा कता गयो कता गयो भने अझ बुटोल यस्तो भयो, बुटोल चाहिँ यस्तो भयो, हामीले त्यति गरेको कहाँ गयो यो भन्थ्यो क्या बुढाले क्या। भने हामीलाई अब थाहा छैन कि कहाँ गयो, त्यसरी लिएर हामीले सुकुम्बासी जग्गा लिएर सात
त्यसो बस्न आऊ भन्दा पनि नजाने।
पहिला जान्थिनँ भने
अब जङ्गलै जङ्गल, त्यस्तो डर लाग्दो थियो अरे, चोर लाग्ने जस्तो।
भने त्यस्तो चाहिँ अब
अरे हाम्रो त्यो होटल बनायो नि अहिले बस पार्कमा, अहिले तपाईँलाई भन्नुभयो नि, त्यो त्यसले
होइन, चोर लाग्ने भन्दा पनि
लुट्थ्यो कि पहिला त।
10 बिसीमा, त्यसको आमाले 10 बिसीमा हो त्यो जग्गा किनेको।
ए
त्यही त जमाना कहाँ।
10 बिसी भन्ने कति भयो? 200 रुपियाँ त भएको होइन।
त्यही त भयो फेरि। भने त्यस्तो
तपाईँहरूले त्यस्तो देखेर पनि एउटा तपाईँहरूले, मैले यसो सोध्छु दाइ, तपाईँहरूले गाह्रो नमान्नु होला होइन, मैले यसो सोच्दाखेरि क्या, तपाईँहरू मगर हुनु होइन, हामी मगर हुनु होइन, बाहुनहरू त बाठा हुन्थे।
हो
तपाईँहरूको मगर्नी दुलै या मगरकै समाजमा तपाईँहरूले के भन्नु, तपाईँलाई एउटा बाटो चिज दोष त भएन के।
त्यो भएन कि हामी हो यसो
तपाईँहरूले पता के सोच्नु, अरे यार गाउँमा घाँस काट्ने जग्गा छैन, बाउले यस्तो भनेर भन्नुहुन्थ्यो, कल्लरीको खर किन, उहाँ के अरे तपाईँहरूको तल के अरे देउडी किन होइन, त्यहाँबाट यता जुकपानी किन,
देउडी किनौँ, यता किनौँ, जुगपानी खेत किनौँ, उता के यतातिर त्यो पैसा हाल्ने उहाँ हाल्न पर्दो के।
त्यसतिर ध्यान गएको। तपाईँको दोष त अगर राम्रो हुन्थ्यो भने होइन, भविष्यमा यस्तो हुनेछ होइन, भविष्यमा यस्तो गरेर हामीले यतातिर किन्ने हो भने त हाम्रो पिँढीलाई त बहुत ऊ हुन्छ भनेर त्यो सम्झाउने मान्छे तपाईँहरूलाई भएन के, भएन।
हो भएन के भएन।
हो त्यो कुरो
हो यसो भएर हामीलाई के हुनुपर्छ भने पर्ने होइन, अदाल हो आउँछ के त्यो।
हो।
हामीहरू चाहिँ यो मगर मात्रै भएको ठाउँमा बस्नु हुने हुन्छ, हामी छासमिसा हुनुपर्छ,
दाइ मगर दाइको मगरको साथ बस्ने हो भने त मगर मिलेर बस्ने हो भने त सबै बर्बाद हो।
बर्बाद।
बिहान अब मगरको तपाईँले देख्नुहुन्छ उहाँ सोल्डर यतापट्टि त्यहाँ साह्रै त्यो मगरहरू तिनी आर्मीहरूले घर बनाएछन्।
त्यही।
बिहान के गर्छन् भने जस्तो तपाईँ घर यहाँ उता भयो खटखटाउन जान्छन्, ए आइज न माथितिर छतमा तास खेल्नलाई, त्यहाँबाट तास खेलेर ऊ भए, त्यहाँबाट शामको ऊ गर्ने, त्यहाँबाट रिटायर भएर आएको थिएँ 10 साल भयो, 10 सालको बाद पैसा खतम भयो, फेरि इन्डियातिर गएर फेरि डन्डा ठटाउने काम गर्यो।
भयो गए
त्यो त गलत बात हो नि होइन।
गलत हो नि,
आफूहरूले पैसा लिएको त्यसलाई त राम्रो तरिकासित युज गर्नु पर्यो नि, हो कि होइन?
पर्ने
त्यो मगरी छ भनेर हामीले खानेपिने हो भनेर हाम्रो जात त जताउने कुरो त आएन नि।
आएन भने लाइन त्यो सोच्नु पर्ने हो।
हामीले त राम्रो राम्रो अगर जस्तो मैले मगर भएर मैले अगर राम्रो चिज गरेको छु भने त भोलि आएर मेरा दाइको छोरा होला अरे, मेरो कसैको छोरा होला अरे, तिनीहरूले अरे यार अङ्कलहरूले त यस्तो गर्नु थियो अरे भनेर त्यो चिज रस्ता देखाउनु पर्यो कि परेन?
पर्यो पर्यो हो नि,
त्यो हो के तपाईँलाई दोष त भएन नि के तपाईँलाई।
भएन भनेपछि त्यस्तो चाहिँ हामी मैले यसो सोच्छु। त्यही भएर यहाँ के हुन्छ भने कसैले यसो बिहा गर्ने यस्तो क्रममा अचाल त यो फोनमा बिहा हुन्छ नि, भनेपछि फल्नाले त फल्ना बाहुनको छोरीसित लभ म्यारिज छ अरे र उसलाई ल्याउने भनेर भन्छ गरे। बाहुनको छोरी, बाहुनको छोरी कहाँ ल्याउने बाहुनको छोरी? होइन, बाहुनको त्यो 52 जाल त्यो उसको के को 56 जाल भनेर भन्छन् भने हामीले बाहुनको छोरी ल्यायौँ भने त बल्ल त्यो बाहुनको जरा त लामो हुन्छ, तिनीहरूको जिल्ला कहाँ कहाँ हानेको हुन्छ। अब उनीहरूले बाहुनले बिहा गर्दाखेरि आफूभन्दा मुनिको सम्पत्ति भएकोसित गर्दिन के बाहुनले। बाहुनले आफूभन्दा भरिसक आफूभन्दा माथिकोसित गर्नुपर्छ भन्छ बाहुनले। आफूसित माथिकोसित बिहा गर्यो भने त बल्ल त्यो मान्छेले आफ्नो मान्छेलाई त्यो अब आफूभन्दा माथिको मान्छे छ भने त त्यसको त कोही सिँढीमा बसे होला नि, त्यसका छोरा नाति होलान् को होलान् आए आफ्ना तिनी त केही जग्गामा उसमा त बसेछ भने त्यसमा त उसले पुऱ्याउँछ, फेरि आफ्नो तिलाई सोच पुरुष गर्छ, मेरो फल्ना यस्तो छ, यसले मेरो क्लास यति पास गरेको छ, यसले यो काम गर्न सक्छ, मेरो छोरालाई नै लौ न यसो गरौँ न भन्छ क्या बाहुनले। भने त्यसो गरी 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 बाहुनहरू माथि जान्छ।
अहिले नेपाल अधिराज्यभरि हेर्नुहोस्, हाम्रो मगर मतलाको ठुलो लेखनदास छैन क्या, सबै पदमा बाहुनकै छोराछोरी छन्।
कोही पनि छैन, त्यो बाहुनकै छोराछोरी छन् बरु। औ अब यहाँ कति चाहिँ मान्छे हामीले ऊ गर्दाखेरि आए, यहाँ जो अमिनहरू आए यो गाउँमा नाप्न नापी गर्दा अब त्यतिखेर सबै उतै मधेसी थारूहरू त्यो के हुन् उतैका आएथे, मधेसीहरू आएथे भने त्यस्ता तिनीहरू आएर बरु यहाँ नाप नक्सा गर्ने के गर्ने गरे, हाम्रो जग्गा नाप्दे ओर्दे गरे नापी शाखामा अझै पनि हामीहरू त्यहाँ जाने हो भने त्यही पार्टी पनि छ कोही ठाउँमा छन्, हाम्रो मगर जाति कोही पनि पाइन्न त्यहाँ।
अब तपाईँ नेपाल अधिराज्यको कौनै कार्य
अब जो जेनेरेसन आउँछ नि, जस्तो तपाईँको त चलो गयो, हाम्रो जस्तो यो भयो, यसको बाद जस्तो यो छ, यसको बाद आउने वाला जेनेरेसन हाम्रो मगरको हुन्छ कि भन्ने त्यतातिर छ।
अँ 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 अहिले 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 छन् है, अहिले अलिअलि मान्छेले आँखा देखेको छ,
बट गरेका त छन् मगरहरूले पनि अहिले त अहिले
यति चामलको बिहा जस्तो भएन।
कता कति त्यस्तो छन्।
नै अहिले त दाइ अब तपाईँको जिल्ला कार्यालयमा पनि हिजो म गएको थिएँ, त्यही मगर थियो, मगरको भन्दै आएर माथिबाट थड्काओ होइन, ए मगरै हो या मगर होला, ठकुरी होला या के होला, मगर त हो नि।
हो।
त्यही भएर त्यस्तो त अहिले चलेछ, त्यस्तो भएन।
अब हाम्रो
बट तपाईँहरूलाई दाइ भन्ने कारण त्यो हो कि तपाईँहरूको पनि त स्थिति त्यस्तै थियो कि उस टाइम होइन।
अब ए
अहिले पो हामीले तपाईँलाई भन्यौँ होइन दाइ, मैले त उता बुटोलतिर घर बनाएँ, इन्डियातिर घर बनाएँ, हाम्रो स्थिति अहिले यस्तै छ होइन।
अँ अँ अँ
तपाईँहरूको स्थिति उस टाइम के थियो भने अरे यार गाउँघरमा यस्तो खरेन घाँस काट्न छैन, भैँसी यति छन् होइन।
अँ अँ त्यही त थियो के अरे।
तपाईँहरूको बुवाहरूले त्यही त भन्नुहुन्थ्यो कुरा होइन र?
अब अँ अँ अब त्यतिखेर
त्यो स्थिति थियो कि तपाईँहरूले गर्न सक्नु होइन। त्यही भएर मैले भन्छु अरे यार हाम्रो बाउले कल्लरीको घर किन्ने भन्ने साले यहाँ बुटोलमा किनिदिएको भए आज म त करोडौँको भन्थेँ भन्ने होइन, त्यस्तै हो क्या।
हो भने त्यस्तो अब हामीहरू यहाँ बसेपछि अब के छ, अब हाम्रो बाउबाजे यस यहाँ बसे यहीँ सर्थे, अब हामी पनि यहीँ त होला भनेर अब त्यही गर्ने हामीहरू होइन।
हो
यसो उहाँ चाहिँ यस्तो छ त्यहाँ जानुपर्छ
भविष्य छ भन्ने कुरो त तपाईँहरूले सोच्दैन क्या।
त्यो
तपाईँहरू घरबाट एउटा मोल भएन के।
भएन, त्यो गर्ने मान्छे हामीलाई चाहिएको थियो को, मैले हो त्यही भएर अब मैले जानेर म पेन्सन घर आएर जुङको बाहुन जति गएँ कि पहिला
सब उता बुटोलतिर।
फल्ना बाहुन कहाँ गयो, माइला बाहुन कहाँ गयो, मुर्गिया, राइला बाहुन कहाँ गयो, मुर्गिया, अब फेरि भँडारी कहाँ गयो, उता कहाँ हो मधेस। अब आफूले चिनेको मान्छे सबै गर्छ जान्थ्यो होइन। त्यति बेला तिनीहरू त गइरहेथे नि, त्यो त देखिएको थियो नि आफूले। अनि त्यो हाम्रो दिमागमा नआउने के, त्यस्तो त्यो नहुने के फेरि होइन। यो चाहिँ यसरी गहन बाहुन बाहुनहरू सबै गएर भेट।
मैले अलिअलि थाहा पाउँछु।
अँ
हाम्रो बाबाको नम्बर थियो 120903 और भार चाहिँ हाम्रो रिश्तेदार लाग्नुहुन्थ्यो, हाम्रो यो के अरे यो फुङजेली फुपू हुनुहुन्थ्यो नि, उहाँको को अरे दुई मामा क्या, दुई मामा
अँ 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 दारीघोडा।
आमाको बहिनी। अब हाम्रो बाजेले चाहिँ दुईटा बिहा गरेकै छन्,
अँ अँ अँ
फुङजेली फुपू र हाम्रो फुपू त अलग अलग आमाका होइन र?
बाउ एउटा आमा दुईटा।
बाउ एउटा आमा दुईटा। अँ हो हो।
त्यही त, उनको उही कोही रिश्तेदार रहेछन्।
अँ
उहाँको
तिनी दुई मामाले रिटायर भएर, मैले अलिअलि थाहा पाउँछु दाइ, दाइ तपाईँलाई के झुट बोल्ने, मैले अझै पनि थाहा छ, दुई मामाले उहाँकै त्यो के अरे उता सालझन्डी रिटायर भएर सालझन्डीमा किन्नु कति कट्ठा, मतलब कट्ठा भनेपछि उस टाइम त तपाईँको टाइममा त बिघै मिल्थ्यो के रे यार, बिघै किन्नुको के।
अँ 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 बिगै मिल्थ्यो। अँ हो
त्यो मैले अलिअलि नि याद छ, मैले उस टाइम पता नि 2-3 क्लासमा पढ्थेँ होला, 3-4 मा।
हो।
त्यो हाम्रो यहाँ आउनु थियो मिल्न, तिन गुरुजी तपाईँले उतातिर आउनु न, मैले यति किनेछु त्यसै यहाँ बसौँला, तपाईँले यति पैसा दिनुहोस् भनेर भन्नुहुन्थ्यो सालझन्डीमा।
अँ ए सालजनीमा
त्यतिखेर हाम्रो बाउ उठेर गइदिए भए यत्र कर्जा पनि लाग्ने थिएन, आज हामीलाई यहाँ दुःख पनि थिएन, होइन
थिएन। अँ हो।
होइन त्यो सोच्दालाई हुन्छ, लेकिन बाउको स्थिति, हाम्रो आमाको चक्करमा स्थिति खराब भएको त्यो त भन्न भएन होइन।
अँ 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 हो।
त्यही त।
भने मैले बुटोलमा यस्तो पनि देखेको छु दोस्रो छुट्टी आउँदा, त्यही के तल नबस्ने माथि सुत्ने भन्दा के त्यहाँ के थियो भने पर बुटोलमा अब यो अञ्चल अस्पताल यो भर्खर आएर झोपडी बनाएर बसेको थियो क्या, यो अञ्चल अस्पताल झोपडीमा बसेको थियो। त्यतिखेर त्यहाँ मैले यस्तो पनि देखेँ। त्यतिखेर म यो नेवार मरो, यो लुम्पेको नेवार माइला मरो, नेवार माइला र म सँगै आएको थियौँ। हामीहरू चाहिँ खानापिना तल भुइँमा गर्ने, सुत्न चाहिँ माथि जाने। यत्रो सालको मुढाको टेकालो त हाम्रो त भरेङै जस्तो बनाएको थियो क्या त्यहाँ। त्यत्रो लोटिला भन्ने, यता लोटिला भन्ने छैन, यता लोटिला, त्यत्रो ऊ भएको थियो माथि। त्यसमा माथि गएर बाक्सा लिएर माथि गएर उहीँ माथि सुतेको।
कतापट्टि दाइ त्यो त्यतिखेर कता त्यही त्यो के खोला अरे तिनो खोलाको कतापट्टि
टिनौ होला।
यतै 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 यतै
यतैतिर त्यो इँटा भट्टीतिर होला।
त्यहाँ के देख्यो भने मैले
त्यहाँ इँटा भट्टीमा त त्यो सबै बिहानमा सबै टोयलेट गर्न जान्थ्यो अरे, त्यहाँ यताउता आसपास
सबै बिहान त अब त्यहाँ टोइलेट कहाँभित्र, अब हामी पनि त अब त्यही तिनीको साथै गएर गर्ने है त्यो गरी, अब के गर्ने त होइन त।
अँ
हो,
अब त्यहाँ बसेछ, हामी यहाँ बस्यौँ, अरे त्यहाँ अर्को बसेछ, अब त्यस्तै त्यो बसिन्थ्यो क्या त्यहाँ, त्यहाँ
अँ
जमाना अर्कै थियो क्या दाइ उस टाइममा त।
अर्कै क्या त्यस्तो भने त्यस्तो थियो।
हो हो।
भने त्यहाँ मैले बोक्सीहरू पनि देखेको छु। त्यो बोक्सीले गरेको भन्छन् के, राति म चाहिँ उहाँ माथि सुतेको, मलाई पिसाब लागेको थियो त्यति बेला। र माथिबाट मैले यसो गरेर बत्ती बाहिर बाल्दाखेरि अब त्यसलाई त यो बुटोल अचालको बुटोल भन्नेलाई त खसौली भन्थे क्या त्यहाँ त, खसौली हो क्या त्यसको नाम खासो
उम्, अँ खसौली।
ए खसौली, अच्छा,
खसौली हो त्यो।
अँ
ए
बुटोल भन्ने त पारी फुलबारी मुनिको हो, त्यही खोलाको किनाराको त्यही फुलबारी मुनिकोलाई हो बुटोल भन्ने।
उम्,
यो वारी त्यो जो ऊ छ त्यो त ऊ हो, खसौली हो त्यो।
खसौली, ए
खसौली।
भने त्यो खसौली हो भने त्यहाँ चाहिँ यस्तो देखेँ मैले राति मान्छे आइमाईहरू पुरै बत्ती बालेका, त्यस्तामा सुपो त्यो जङ्गल जस्तो जङ्गलमा माथि भालु रुङ्ने थारा जस्तो बनाएको छ त्यो बत्ती, त्यहाँ सुतिएछ। त्यहाँ भर्खर खोलेको थियो है, हाम्रो आँगन जतिमा केरा रोपेको थिए है त्यो। अब बाबुले हैती जति यहाँ, त्यहाँबाट उहाँ उसले फेरि हतेतीमा, फेरि नानीले फेरि अलि यता जतिमा है, त्यो आँगन जति जतिमा केरा यसरी हेरे पनि बरोबर देखिने, यता हेरे पनि बरोबर देखिने, त्यस्तो गरेर त्यहाँ केरा रोपेको थिएँ क्या पहिला खोल्दा। भने त्यतिखेर म दोस्रो छुट्टी आएको थिएँ। दोस्रो छुट्टी आउँदाखेरि अब भर्खर त्यहाँ खोलेका, अब भत्ती सत्ती केही छैन, अब बास बस्नु त पऱ्यो भने त्यहाँ बास बस्दाखेरि मैले तिनी रात बिर्सेका बुटा यति लाम्बा हुन्छ नि, त्यो रात बिर्सेको घोङ्गा देखेको छैनौ र तिमीहरूले, यत्तिका लाम्बा हुन्छ है घोङ्गा घाँस जस्तो भने तिनीहरू त्यहाँ फलेका त्यस्तो माथि माथि त्यो उसको साजको र तिनी सालका बुटा तिनी कहाँ कहाँ हुन्छन् तिनी घर माथि माथि भने त्यस्ता त्यहाँ थिए।
त्यो घाँस जस्तो।
त्यस त्यहाँ बसेको यस्तै बाटो भयो, यो बाटोदेखि यति परि राति त्यतिमा बत्ती बालेका, सुपो राखेका, बत्ती बालेका, आइमे जतिले पुरै लट्टा फिजारेका, त्यहाँ तिन चारजना आइमै बसेका, लट्टा फिजारेर बत्ती बालेको त्यस्तो पनि देखेको छु क्या मैले त्यहाँ राति।
मतलब कि राति मतलब जस्तो हाम्रै मतलब देख्नु या जस्तो भूत वगेरा जस्तो?
नै।
यो मान्छे चाहिँ हो बा या के हो त्यस्तो देखेको छु क्या मैले त्यहाँ। भने दोस्रा छुट्टी आउँदाखेरि त्यस्तो देखेका हो। दोस्रा छुट्टी आउँदाखेरि भर्खर बल्ल खोल्नलाई हो त्यति हाम्रो यही आँगन जति जति खोलेको थिएँ त्यहाँ त्यस्तो गरेको थिएँ। त्यहाँ पछि पछिबाट बल्ल यिनी बाटो सुधार गरेको, नै भने तेह्रखण्ड बाटो पनि त्यहाँ थिएन के बाटो त्यो
उही खसौलीबाट चाहिँ पाइतल आउनुहुन्थ्यो
पाइतल, उहीँबाट चाहिँ पाइतल हो।
पल्पा निकाल्ने।
ल दाइ, अब यति कति राम्रो
भनेपछि कति कति सालमा भर्ती हुनु गरे जेठबा?
म उसमा 19मा,
19मा। ए, भर्ती हुनु 19 सालमा।
19 सालमा म भर्ती भएँ।
उसो भने त पहिला दोस्रो विश्वयुद्धमा पर्नुभयो हजुर।
कुन दोस्रा विश्वयुद्धमा
दोस्रो।
दाइ, अब भेट भइयो होइन,
पर्नु?
हजुर।
तपाईँसित कुरा सुनेर राम्रो लाग्यो होइन। तपाईँको इच्छा छ त अब तपाईँसित मिल्ने हामीलाई।